सम्माननीय अध्यक्षज्यूले नेताहरूलाई चोर भन्छन् के भनिदिनु भएको थियो, त्यहाँदेखि आजसम्म प्रचण्डज्यू हामी चोर होइनौँ भन्ने कुरो प्रमाणित गर्न लागिरहनु भएको छ। पब्लिकले पत्याइरहेको अवस्था छैन। जुनसुकै कलेवरमा बसेका भए पनि त्यो एकजना असल नेतृत्वसँग डराउँदो रहेछ। गगन थापाज्यूले अब भिख मागेर देश चलाउने भन्नुभएको छ। भिख मागेर हदै गरे नुवाकोटमा एउटा बाख्राको खोर बन्ला, त्योभन्दा बढी केही पनि बन्दैन। भोट माग्न जाँदाखेरि शेरबहादुर देउवाजी कहाँ पनि जाउँ, केपी ओलीज्यू कहाँ पनि जाउँ, प्रचण्डज्यू कहाँ पनि जाउँ र उहाँहरूलाई भनौँ, तपाईँहरूले देश बनाउन सक्नु भएन, तपाईँहरूको नेतृत्वमा देश अगाडि बढेन, तपाईँहरूको नेतृत्वमा बेरोजगारी मात्रै बढ्यो, तपाईँहरूको नेतृत्वमा देशले पासपोर्ट बेचेर पैसा कमाउन थाल्यो तर युवाहरूलाई देशमै व्यवस्थापन गर्न सकेन, अब तपाईँहरूले पनि हामीलाई भोट हाल्नुहोस्। शेरबहादुर देउवाज्यूले यसपटक राप्रपालाई भोट हालिदिनु भयो भने केही बिग्रिँदैन, तर देश बन्छ। जनजातिको छोरोलाई प्रधानमन्त्री बनाउने सपना देखेको छु, तपाईँले सपना देख्नुभयो, हामी त्यो पुरा गर्न लागि परेका छौँ। जबसम्म प्रचण्डज्यू भौतिक रूपले जिउँदो हुनुहुन्छ, उहाँको कुर्सीमा कुनै जनजातिको छोरो बस्न पाउनेवाला छैन। अमेरिकनहरू, उनीहरूसँग कुनै देवताको इतिहास छैन, उनीहरूसँग आजभन्दा 500 वर्ष अगाडिको कुनै एउटा धार्मिक स्थल छैन। तर हाम्रो देश त यस्तो देश हो, पशुपतिनाथ कहाँ छ भनेपछि नेपालमा मात्रै छ, मुक्तिनाथ कहाँ छ भनेपछि नेपालमा मात्रै छ। जुन ठाउँका बस्ती समेत धर्मको नाममा छन् त्यो देशलाई धर्मनिरपेक्ष बनाउने। राप्रपाको नेतृत्व परिवर्तन भए पछाडि जनलहर त पैदा भयो भयो, राजनीतिक दलहरूमा पनि तरङ्ग पैदा भएको छ। केपी शर्मा ओलीज्यू जता जानुहुन्छ कहिले सत्ययुगको कुरा गर्नुहुन्छ, कहिले त्रेतायुगको कुरो गर्नुहुन्छ, कहिले द्वापरयुगको कुरो गरिरहनु भएको छ, कहिले रामायण र महाभारतका किस्सा कहानी सुनाइरहनु भएको छ। बहुसंख्यक हिन्दूहरू बसेको देश भएको हुनाले रामायणका कथा सुनाएर, महाभारतका कथा सुनाएर, युगहरूका कथा सुनाएर भए पनि फकाउनु त पर्यो। राप्रपाको नेतृत्व परिवर्तन भए पछाडि जनलहर त पैदा भयो भयो, राजनीतिक दलहरूमा पनि तरङ्ग पैदा भएको छ। अन्य राजनीतिक दलका नेतृत्ववर्गलाई हामीले हेऱ्यौँ भने अहिले उहाँहरू हामीभन्दा पनि बढ्ता राष्ट्रवादी, हामीभन्दा पनि बढ्ता धर्मप्रेमी पो हुने हो कि भने जस्तो लक्षण देखा पर्दैछ। केपी शर्मा ओलीज्यू जता जानुहुन्छ कहिले सत्ययुगको कुरा गर्नुहुन्छ, कहिले त्रेतायुगको कुरो गर्नुहुन्छ, कहिले द्वापरयुगको कुरो गरिरहनु भएको छ, कहिले रामायण र महाभारतका किस्सा कहानी सुनाइरहनु भएको छ। यो केपी ओलीज्यूमा यतिखेर आएर धर्म संस्कृतिको ज्ञान आउनुको एउटा मात्र कारण चाहिँ मैले के देखेको छु भन्दाखेरि राप्रपाको नेतृत्व परिवर्तन भयो, राजेन्द्र लिङ्देनजी आउनुभयो, त्यस पछाडि देशैभरि राप्रपाप्रति जनलहर पैदा भयो। अब त्यो जनलहर पैदा भए पछाडि त कुर्सी डगमगाउन थाल्यो, कुर्सी त जोगाउनु पर्यो, के गर्ने त भन्दाखेरि बहुसंख्यक हिन्दूहरू बसेको देश भएको हुनाले रामायणका कथा सुनाएर, महाभारतका कथा सुनाएर, युगहरूका कथा सुनाएर भए पनि फकाउनु त पर्यो, त्यतातिर लागिराख्नु भएको छ। सम्माननीय अध्यक्षज्यूले नेताहरूलाई चोर भन्छन् के भनिदिनु भएको थियो, त्यहाँदेखि आजसम्म प्रचण्डज्यू हामी चोर होइनौँ भन्ने कुरो प्रमाणित गर्न लागिराख्नु भएको छ। पब्लिकले पत्याइरहेको अवस्था छैन। माधव कुमार नेपालज्यू कुनै बेला होली वाइन काण्डमा उहाँको नाम मुछेको थियो, अहिले धुरन्धर हिन्दू भएर रुद्राक्षको माला भिरेर मन्दिर मन्दिर भ्रमण गरिराख्नु भएको छ। त नेताहरूमा यो परिवर्तन यत्तिकै आएको होइन। यसले के कुरो चाहिँ सङ्केत गरेको छ भने यदि नेतृत्व गर्ने मान्छे सही, राम्रो, योग्य व्यक्ति नेतृत्व गर्न आउँछ भने बाँकी जो जति पनि छन्, जुनसुकै कलेवरमा बसेका होलान्, चाहे कङ्ग्रेस भनेर होलान्, चाहे समाजवादी भनेर होलान्, चाहे एमाले भनेर होलान्, जुनसुकै कलेवरमा बसेका भए पनि त्यो एकजना असल नेतृत्वसँग डराउँदो रहेछ र त्यो एकजना असल नेतृत्वले तय गरेको बाटोमा हिँड्ने प्रयास गर्दो रहेछन्, त्यो देखिएको छ। अनि गगन थापाज्यूले अब भिख मागेर देश चलाउने भन्नुभएको छ। भिख मागेर देश चल्दैन। भिख मागेर हदै गरे नुवाकोटमा एउटा बाख्राको खोर बन्ला, त्योभन्दा बढी केही पनि बन्दैन। देश बनाउनको लागि पौरख चाहिने हो र त्यो पौरख अहिले राप्रपा बाहेक अरू राजनीतिक दलहरूसँग देखा परेको छैन। अब यो पौरखलाई, यो जनसमर्थनलाई, जुन सद्भाव हामीले अहिले देशभरिबाट पाइरहेका छौँ, त्यसलाई शक्तिमा रूपान्तरण गर्ने दायित्व तपाईँ हामी सबैको। त्यही भएर मित्रहरू, जो जति राप्रपामा प्रवेश गरिसकेका छौँ, जो गर्नको लागि तमतयार भएका छौँ, जो गरौँ कि नगरौँ भनेर दुविधाग्रस्त हुनुभएको छ, हामी सबैको दायित्व के हो भन्दा यतिखेर देशभरि जुन लहर पैदा भएको छ त्यो लहरलाई सङ्गठित गरौँ, त्यसलाई चाहिँ शक्तिको रूपमा स्थापित गरौँ र यही निर्वाचनबाट देशमा राप्रपालाई एक नम्बर पार्टी बनाएर देखाउँ। यो कर्तव्य तपाईँ हामी सबैको, यो दायित्व तपाईँ हामी सबैको। र अब निर्वाचन आइरहेको हुनाले एउटा कुरो चाहिँ सम्झिहाले भनिहाल्न मन लागेको छ। अब तपाईँ हामी सबै भोट माग्न जान्छौँ। भोट माग्न जाँदाखेरि शेरबहादुर देउवाजी कहाँ पनि जाउँ, केपी ओलीज्यू कहाँ पनि जाउँ, प्रचण्डज्यू कहाँ पनि जाउँ र उहाँहरूलाई भनौँ, तपाईँहरूले देश बनाउन सक्नु भएन, तपाईँहरूको नेतृत्वमा देश अगाडि बढेन, तपाईँहरूको नेतृत्वमा बेरोजगारी मात्रै बढ्यो, तपाईँहरूको नेतृत्वमा देशले पासपोर्ट बेचेर पैसा कमाउन थाल्यो तर युवाहरूलाई देशमै व्यवस्थापन गर्न सकेन। अब तपाईँहरूले पनि हामीलाई भोट हाल्नुहोस्, हामी देश बनाउँछौँ। शेरबहादुर देउवाज्यूले यसपटक राप्रपालाई भोट हालिदिनु भयो भने केही बिग्रिँदैन, तर देश बन्छ। केपी ओलीज्यूले र उहाँको पार्टीले यो पटक आँखा चिम्लेर सूर्यमा होइन हलोमा भोट हालिदिनु भयो भने यो देशको धर्म संस्कृति जोगिन्छ, यो देशको राष्ट्रियता जोगिन्छ, यो देशको अखण्डता जोगिन्छ। बाबुराम भट्टराईज्यूलाई पनि त्यही अनुरोध। हिजो अस्ति कता एउटा इन्टरभ्यूमा बोल्नु भएको रहेछ, जनजातिको छोरोलाई प्रधानमन्त्री बनाउने सपना देखेको छु। तपाईँले सपना देख्नुभयो, हामी त्यो पुरा गर्न लागि परेका छौँ। अब त्यो सपनाबाट बिउतिनुहोस् र जनजातिको छोरालाई नेपालको प्रधानमन्त्री बनाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री जनजातिको छोरो भनेर इतिहास कोर्नको लागि हामीसँग आउनु। सपना देखेर मात्रै हुँदैन, सपना त सबैले देखेका छन्, तर त्यसलाई साकार बनाउने आँट पनि चाहिन्छ, आत्मविश्वास पनि चाहिन्छ। तपाईँको लागि पनि एउटा गोल्डन चान्स हो अहिले राप्रपालाई मत हाल्नु भनेको। त्यसै गरी अन्य जो जनजातिका नेतृत्व हौँ भन्नेहरू छन् उहाँहरूलाई पनि आग्रह हो, आजसम्म तपाईँहरूले बाहुन छेत्रीले देश खाए भनेर गाली गर्नुभयो, हाम्रो वर्गको हाम्रो जाति समुदायको मानिसले नेतृत्व पाएन भनेर गाली गर्नुभयो। आज त नेतृत्व पाएको छ त, हामी त भन्दैछौँ ल यसलाई स्थापित गरौँ, यसलाई देशको प्रधानमन्त्री बनाउँ। अब उहाँहरू के भन्दै हुनुहुन्छ, लिङ्देनको एजेन्डा मन परेन। हिजोसम्म एजेन्डाको कुरो थिएन, प्रचण्डको एजेन्डा मन परेर प्रचण्ड जिन्दाबाद। प्रचण्डले त सपना मात्रै बाँडेको। एउटा कुरा याद राख्नुहोस्, जबसम्म प्रचण्डज्यू भौतिक रूपले जिउँदो हुनुहुन्छ उहाँको कुर्सीमा कुनै जनजातिको छोरो बस्न पाउनेवाला छैन। शेरबहादुरज्यू जतिन्जेल सास फेर्न सक्नुहुन्छ उहाँले कङ्ग्रेसमा आफूभन्दा बाहिर अरू कसैलाई प्रधानमन्त्रीको रूपमा देख्ने पनि होइन, कसैले त्यो कल्पना नगरे पनि हुन्छ। एमालेको पनि कुरो त्यही हो। केपी ओलीज्यू बाँचुन्जेल केपी ओली भन्दा योग्य व्यक्ति एमालेमा कोही पनि छैन। तर हामीले त देखाइदिएका छौँ, हामी त स्थापित गर्न लागि परेका छौँ। जातको नाममा, धर्मको नाममा, भूगोलको नाममा, क्षेत्रको नाममा, नस्लको नाममा जुन विखण्डनको बिख उहाँहरूले रोप्नु भएको थियो, त्यो बिखलाई जरैदेखि उखेलेर फाल्नको लागि, अखण्ड राष्ट्र निर्माण गर्नको लागि सबै राष्ट्र नेपालीहरूमा हामी नेपाली हौँ भन्ने राष्ट्रिय एउटा बोध गराउनको लागि, राष्ट्रभाव विकास गर्नको लागि लागि परेका छौँ। त यसमा तपाईँहरू होस्टेमा हैँसे गर्नुहोस्, किन तपाईँहरूबाट देश बन्दैन, देखिसकेका छौँ हामीहरूले। विद्यासुन्दर शाक्यज्यूले काठमाडौँमा एउटा सार्वजनिक शौचालय बनाउन सक्नु भएन, उहाँबाट हामीहरू के अपेक्षा गर्न सक्छौँ? केपी ओलीज्यूले गफ त दिनुभयो चुलो चुलोमा ग्यासको पाइप पुर्याउँछु भनेर, तर त्यो ग्यासको पाइप पुर्याउनलाई पाइपलाइन खन्नुपर्छ भन्ने कुरो उहाँलाई जानकारी नै भएन, त्यो आइडिया दिने मान्छे नै उहाँले भेट्नु भएन। तर गफ ठुला गरेर हुँदैन, साना साना काम गरेर पनि देशलाई अगाडि बढाउन सकिन्छ, त्यसको लागि हामी छौँ। अनि अब धर्म सापेक्षताको मुद्दा बलियो हुँदै जाँदाखेरि कतिपय धर्मनिरपेक्षतावादी तपाईँ हाम्रै साथीहरूले भन्ने गर्नुभएको छ, नेपाल धर्मनिरपेक्ष ठिकै छ त, किन चाहियो धर्म सापेक्षता? अमेरिका देखाउनुहुन्छ, युरोप देखाउनुहुन्छ, तर अमेरिका र युरोपको धार्मिक इतिहास र हाम्रो धार्मिक इतिहासमा आकाश जमिनको फरक छ भन्ने कुरो उहाँहरूले बिर्सिनुहुन्छ। अमेरिकनहरू उनीहरूसँग कुनै देवताको इतिहास छैन, उनीहरूसँग आजभन्दा 500 वर्ष अगाडिको कुनै एउटा धार्मिक स्थल छैन। तर हाम्रो देश त यस्तो देश हो, पशुपतिनाथ कहाँ छ भनेपछि नेपालमा मात्रै छ, मुक्तिनाथ कहाँ छ भनेपछि नेपालमा मात्रै छ, माता जानकी कहाँ जन्मिनु भएको भनेपछि नेपालमा मात्रै हो।
विश्वामित्र ऋषिले गायत्री मन्त्र कहाँ प्राप्त गर्नुभयो भनेपछि नेपालमै हो, कोशी नदीको किनारमा। वाल्मीकि ऋषिले रामायण लेखेको पनि यही नेपालको नारायणी नदीको किनारमा हो। कपिल ऋषि जन्मेको त्यही कपिल वस्तुमा हो, भगवान बुद्ध जन्मेको त्यही लुम्बिनीमा हो। गुरु पद्मसम्भवले यही नेपालमा आएर तपस्या गर्नुभएको थियो। यो एउटा यस्तो देश हो जुन देशको नदी नाला समेत धर्मको नामबाट तपाईँले हेर्नुहोस्, विष्णुमती, रुद्रमती, बागमती, ती सबै धार्मिक नामहरू। शिवपुरी डाँडा धार्मिक नाम हो, गौरीशङ्कर हिमाल धार्मिक नाम हो, त्रिशुली धार्मिक नाम हो, नारायणी धार्मिक नाम हो, महाकाली धार्मिक नाम हो, कोशी धार्मिक नाम हो। जुन देशको ढुङ्गा माटो, जुन देशको नदी नाला, जुन देशको वन जङ्गल, जुन देशको गाउँ बस्ती, जिल्लाको त कुरै छोडौँ, गाउँ बस्ती, रामनगर भेटिन्छ, बुद्धनगर भेटिन्छ, भरतनगर भेटिन्छ, जुन ठाउँका बस्ती समेत धर्मको नाममा छन् त्यो देशलाई धर्मनिरपेक्ष बनाउने, त्यो धर्म संस्कृतिको सम्मान गर्नु पर्दैन। अनि अमेरिका र युरोप देखाएर हुन्छ? अमेरिका र युरोप देखाउने भने भन्नुहोस्, अमेरिकामा क्रिस्चियनहरू बस्छन् तर क्रिस्चियनको कुन चाहिँ त्यो देवता त्यहाँ जन्मेको देखाइदिन पर्यो। युरोपमा क्रिस्चियनहरूको कुन चाहिँ देवता जन्मेको देखाइदिन पर्यो। उनीहरूको र हाम्रो धार्मिक अभ्यास नै फरक हो, इतिहास नै फरक हो। अरू कुरो छोडिदिउँ, यो देशको नामै नेपाल राखिएको छ। नेपाल भने के? ने नामका ऋषिले संरक्षण गरेको हुनाले नेपाल। जुन देशको नाम नै ऋषिमुनिको नामबाट छ, जुन देशको इतिहास नै ऋषिमुनिहरूको आशीर्वादसँग गएर जोडिएको छ, गोर्खा गोरखनाथ बाबाको ठाउँ, विश्वकै पहिलो ज्योतिर्लिङ्ग प्रकट भएको यही हो तपाईँको सिन्धुलीमा, नेपाल थोकमा। यस्तो देशलाई धर्मनिरपेक्ष बनाएर हुँदैन क्या। त्यसमाथि नेपालका मठ मन्दिरहरूले, नेपालका गुम्बाहरूले नेपालको पर्यटन क्षेत्रमा, नेपालको अर्थतन्त्रमा कति ठुलो योगदान दिएका छन् भन्ने कुरो पनि हामीले विचार गर्नुपर्छ। एउटा पशुपतिनाथले एयरपोर्टदेखि लिएर फुलको किसानी गर्ने किसानसम्मको जीविका पार्जन गरिदिएको छ। यदि गहिरिएर हामीले हेऱ्यौँ भने हाम्रा मठ मन्दिरहरूले घोषित अघोषित रूपले हजारौँ हजार परिवारहरूले पालेका छन्, रोजगार सिर्जना गर्नमा मद्दत गरेका छन्, सरकारलाई आम्दानीको बाटो खोलिदिएका छन्। अनि नेपाल जस्तो देशलाई धर्मनिरपेक्ष बनाएर हुन्छ? कमसेकम जुन धर्म संस्कृतिको कारणले सरकारले पैसो कमाइरहेको छ, यो देशको चाहिँ यातायात सेवा चलिरहेको छ, यहाँका होटलहरू चलिरहेका छन्, यहाँका खाजाघरहरू चलिरहेका छन्, यहाँका पूजा सामग्री पसलहरू चलिरहेका छन्, यहाँका फलफुल व्यवसायीहरूले, फलफुल व्यापारीहरूले व्यापार गर्ने चाहिँ बाटो पाएका छन्। त्यो देशको त्यो धर्म संस्कृतिको त अलिकति भए पनि राज्यले इज्जत त गर्न पर्यो नि। कहानी रामको सुनाउने तर देश धर्मनिरपेक्ष भनेर हुँदैन। रामको कहानी सुनाउने हो, राम नेपालमा जन्मेको भनेर दाबी गर्ने हो भने त नेपाललाई पनि धर्मसापेक्ष बनाउने आँट गर्नु पर्यो त। धर्मसापेक्षताले त कसैको केही खोसेको त होइन। उहाँहरू कम्युनिस्ट विद्यार्थीहरू, तर चाइनामा हेर्नुहोस्, सी जिनपिङले अहिले त चाइनालाई अघोषित रूपले धर्मसापेक्ष राष्ट्र बनाउने बाटोमा हिँडिराख्नु भएको छ। मार्क्सले धर्म अफिमको नसा हो भन्नुभयो, त्यस कारणले हामी पनि त्यही भन्नुपर्छ भन्नुहुन्छ। होइन, मार्क्सले बिचरा गीता पढ्ने अवसर नै पाउनु भएन, धम्मपद पढ्ने अवसर नै पाउनु भएन। एकचोटि मार्क्सले हिन्दू र चाहिँ बुद्धिस्ट दर्शन मात्र पढ्न पाउनु भएको भए धर्म अफिमको नसा होइन, धर्म त अमृत हो, धर्मले त मानव जीवनको उद्धार गर्छ भनेर भन्नुहुन्थ्यो होला। हामी कस्तुरी नबनौँ, आग्रह यही हो। र यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।